आजकल वायु प्रदूषण विश्वमा नै गम्भीर समस्याको रूपमा रहेको छ। के तपाईलाई थाहा छ PM 2.5 भनेको के हो? PM 2.5 को पूरा रूप पर्टिकुलर म्याटर अर्थात् विशेष पदार्थ हो, जसका कण 2 देखि 5 भन्दा मसिना सूक्ष्ममापक व्यासका हुन्छन्। यसमा सवारी साधन र कारखानाहरूबाट निस्कने धुवाँ जस्तै प्रज्वलित ग्यासहरूको सम्मिश्रण हुन्छ। यस्ता कणहरू साह्रै नै साना र सजिलै सास फेर्दा शरीरभित्र जाने हुनाले यसका असरहरू मानव शरीरका खास गरी श्वास प्रश्वास प्रणाली र प्रसारण प्रणालीमा पर्दछ, जसका कारण मानिसहरूमा फोक्सोको क्यान्सरसम्म हुने गर्दछ। यी हुन् विश्वका 10 सहरहरू जहाँ वायु प्रदूषणको मात्रा ज्यादै उच्च रहेको छ। जापानमा डिजेल कार र पश्चिमी जेनेरेटरहरूबाट उत्पादित धुवाँहरूमाथि नियन्त्रण र कडाई थालिएको छ। यस विश्वव्यापी समस्या वायु प्रदूषण समाधानको विषय विश्वका सबै मानिसहरूका लागि ठूलै चुनौती रहेको छ। विशेष गरी PM 2.5 प्रदूषित वायुको रोकथाम र बन्देजका लागि। अहिले यस्ता वातावरणीय समस्याका निम्ति विश्व नै जागरुक भएको छ र धेरै राष्ट्रहरूले विभिन्न वातावरण मैत्री गाडीहरूको उत्पादनमा जोड दिएका छन्, जसका लागि धेरै नै समय लाग्ने अनुमान गरिएको छ। म यसका लागि जिम्मेवार छैन, किनभने यसका लागि अरूले नै सोच्नेछन् र केही गर्नेछन्। त्यस्तो भन्ने समय अब सकिएको छ। अब अहिलेबाटै हामी सबैले वायु प्रदूषणको विषयमा गम्भीरतापूर्वक सोच्ने र रोकथाम गर्ने बेला आएको छ। हाम्रो एकल प्रयासलाई एकजुट भई यस वातावरणीय समस्याको समाधान गर्न सकिन्छ। त्यसैले हाम्रो कम्पनी इस्मिनले इको स्प्रेको व्यापार विस्तार थालेको छ। हामीले जैविक सामग्रीको उपयोग गर्ने हुनाले यसबाट कुनै मानिस, खाद्यान्न र जनावरलाई असर गर्दैन। यसलाई सिर्फ एयर क्लिनर र साउन्ड इन्सुलेटरमा छर्किए पुग्छ। हाम्रा उत्पादनले तपाईको कारको प्रदूषण उत्पादन कम गर्न मद्दत पुर्याउँछ। निष्कासित धुवालाई तुरन्तै सफा गरिहालौं। कारको इन्धन हाइड्रोजन र कार्बनको सम्मिश्रण हो। जब अक्सिजन यी तत्त्वहरूसँग घुलमिल हुन्छ तब H2O र CO2 मा रासायनिक परिवर्तन हुन्छ। साथै अरू विषालु तत्त्वहरू पनि निष्कासन हुन्छ, यदि हावामा अरू हानिकारक तत्त्व पनि छन् भने। परिचित ग्यासहरू जस्तै कार्बन मोनोअक्साइड, जसले रक्त सञ्चारमा असर पुर्याउँदछ, हाइड्रोकार्बन जसले श्वास झिल्ली र तन्तुहरूमा हानि पुर्याउँदछ, अनि नाइट्रोजन अक्साइड जसले नाक र घाँटीमा असर पुर्याउँदछ। माथि उल्लेखित ग्यासहरूले नै वायु प्रदूषण गरिरहेका छन् र मानव शरीरमा हानि पुर्याइरहेका छन्। साँच्चै भन्दा धेरै मानिसहरूमा अहिले दम, फोक्सोको क्यान्सर जस्ता रोग लागेको छ र कतिको मृत्यु पनि भइरहेको छ। धेरै संस्थाहरूले वायु प्रदूषणको मात्रा कम गर्न कोसिस गरिरहे पनि यसको परिणाम सोचे जस्तो राम्रो हुन सकेको छैन। इको स्प्रेले तपाईलाई दिन्छ उपयोगी र वातावरण मैत्री जिउने शैली। अब यसको प्रयोगले प्रदूषित वायुको मात्रा कम गर्न सक्नुहुनेछ र आफ्नो कार उपयोगी बनाउन सक्नुहुनेछ। विभिन्न प्रयोगबाट निकालिएको तथ्याङ्कले यो प्रभावकारी रहेको जनाउँछ। जापानमा गरिएको वायु निष्कासन सम्मिश्रण मापन अध्ययनले इको स्प्रे प्रयोग नगर्दाको अवस्थामा भन्दा प्रयोग गर्दाको अवस्थामा प्रभावकारी रहेको पाइएको छ। यसको प्रयोगको 10 मिनेटपछि असर देख्न सकिन्छ। साथै जापानकै कृषि अनुसन्धान केन्द्रको अध्ययनले पनि HC र CO को निष्कासनमा धेरै कमी आएको देखाएको छ। चीनको एक आर्मी विभागमा गरिएको प्रयोगले पनि इको वाटर प्रयोग गर्नाले कारबाट निष्कासित वायुमा विषादी कम पाइएको देखाएको छ। फिलिपिन्सको म्याककार्थी सहरमा अवस्थित सरकारी निकायको प्रदूषण निष्कासन मापन केन्द्रमा भएको जाँचमा पनि हानिकारक वायुको उत्पादनमा धेरै नै कमी आएको जनाएको छ। तपाईको कारले पाउँछ धेरै शक्ति। यसबाट भन्न सकिन्छ कि इको वाटरले तपाईको कारलाई धेरै शक्ति प्रदान गर्छ र कारको इन्धन प्रणालीमा कुशलता प्रदान गर्छ। जब कारको इन्धन प्रणालीमा सुधार आउँछ, तपाईको कारले शक्ति पाउँछ र कम इन्धनमै लामो यात्रा तय गर्न सहज हुन्छ। जापानको ओसाका युनिभर्सिटीमा गरिएको इन्धन क्षमता वृद्धि जाँचमा ग्राफमा देखाइए जसरी सुधार पाइएको छ। जति धेरै आर्थिक वृद्धि हुन्छ, त्यति नै धेरै सवारी साधन क्षेत्र बढ्दै जान्छ। हाम्रो उद्देश्य पनि निष्कासित वायु प्रदूषणमा कमी ल्याउनु हो र स्वच्छ वातावरणको कल्पना गर्नु हो। अहिले धेरै कम्पनीहरू र व्यक्तिहरू पनि इको वाटरमा आकर्षित भइरहेका छन् र यसलाई विश्वमा नै पुर्याउने कोसिसमा छन्। अब तपाई सोच्नुहोस् र सुरु गर्नुहोस् यो अभियान आफ्नो भविष्यका लागि, आफ्नो बालबच्चाको भविष्यका लागि र यो संसारकै लागि। पृथ्वीलाई जोगाउने तपाईको र हाम्रो यो पहिलो पाइला हुनेछ।